ओके, यहाँहरूलाई स्वागत छ। हामी लिनियर प्रोग्रामिङको क्वेसन सल्भ गर्ने क्रममा आज सुरु गर्न खोज्दैछौँ। यसै क्रममा हामीले च्याप्टर 5 लिनियर प्रोग्रामिङभित्र इक्जाममा क्वेसन कहाँ छ भनेर खोज्ने क्रममा चाहिँ हामीले के भेट्यौँ भन्दा 15 मार्क्सको लागि क्वेसन नम्बर 1 को बीमा कम्पलसरी सल्भ गर्ने गरी क्वेसन सोध्ने गरेको रहेछ, जसमा सिम्प्लेक्स मेथड युज गरेर लिनियर प्रोग्रामिङ प्रब्लम सल्भ गर्नुहोस् भन्ने टाइप क्वेसन छ, जसमा म्याक्सिमाइज the profit भन्न पनि सक्छ अथवा मिनिमाइज the cost भन्दै दिन पनि सक्छ होइन। त्यही टाइपको क्वेसन प्रायः हुन्छ। भने ल्याङ्ग्वेजमा दियो भने पनि हामी प्रायः ल्याङ्ग्वेजमा दियो भने टेबल बनाएर अनि फर्दर गर्ने कुराहरू गर्छौँ भने कुनै कुनै क्वेसनमा चाहिँ टेबलै बनाएर दिन सक्छ। प्रायःमा के हुन्छ, ल्याङ्ग्वेजमा दिएको हुन्छ र हामी ल्याङ्ग्वेजबाट टेबल क्रिएट गरेर अनि टेबलबाट अरू के आउँछ भन्दै गर्न खोज्छौँ है। यो टाइपको बढी क्वेसन हुन्छ। भने कहिलेकाहीँ के हुन्छ, वानको बीमा यसमा छ नि हेर्नुहोस् त, टेबलको फर्मेटमा दिन्छ ताकि यो चाहिँ हामीलाई इनइक्वालिटी क्रिएट गर्नलाई सजिलो खालको हुन्छ, अलिकति सिम्पलमा हामी काम गर्छौँ। अहिले म एउटा क्वेसन लिइरहेको छु 2021को डिसेम्बरमा सोधेको क्वेसन है त, जसमा वानको बीमा 15 मार्क्सलाई सोधेको क्वेसन छ। अब यो क्वेसनबाट कसरी यो टेबल बन्यो भन्ने कुरा हामी डिस्कस गर्दै जान्छौँ है। त्यो कामहरू नेक्स्ट क्लासहरूमा हामी कुरा गर्छौँ। अहिले चाहिँ मात्र के गर्छौँ, हामी यो सल्भ गरेको टेक्निकलाई हामी फोकस गर्न खोज्छौँ। अहिले यसो हेर्नुहोस् न त, यो पनि तैपनि अलिकति हेर्न सजिलो हुनसक्छ। एउटा क्वेसनलाई मात्रै चाहिँ फोकस गरेर यसको कसरी टेबल बन्यो भन्ने अलिअलि हेरौँ है त। जस्तो मसँग के छ भनेर माथि टपमा हेर्नुहोस् त, ल्याङ्ग्वेजमा मसँग a manufacturing industry, okay, a manufacturing industry is experimenting with three types of product P, Q and R. P, Q, R तीनवटा प्रोडक्ट छ, in which three kinds of material. त्यसले के गर्छ, तीनवटा मेटेरियल चाहिँ के छ, ABC, three kinds of materials ABC will be used. ठिक छ, मसँग PQR product बनाउनको लागि ABC तीनवटा युज हुन्छ भनेपछि यहाँ मसँग PQR भन्ने प्रोडक्टको रूपमा आए, ABC मेरो लागि के हुन्, मेटेरियलहरू हुन्। यतिसम्म बुझ्यो है त। यसैको आधारमा के भन्छ क्वेसन पढ्नुहोस् त अब। Taking the various factors into account, it has been decided to use at most भनेर बढीमा भनेर दिएको छ है। एट मस्ट, एट मस्ट भन्नु र एटलिस्ट भन्नु यस्ता वर्डहरू आउँछन्, ती वर्ड हामी कुरा गर्दै ल्याङ्ग्वेजलाई इनइक्वालिटी बनाउने काम अहिले गराउँछौँ। भने अहिले के मात्रै बुझ्नुहोस् भने एट मस्ट भनेको त बढीमा हो नि त है। बढीमा 600 केजी अफ के हो, मेटेरियल ए। मेटेरियल ए चाहिँ बढीमा 600, ठिक छ। यो भनेको एभाइलेबल कति छ मसँग भनेको म्याक्सिमम है। यो के दिएको छ, म्याक्सिमम एभाइलेबल अथवा एट मस्ट बढीमा यति है भन्दै दिएको छ। त्यो बढीमा कति, 600, ए मेटेरियल 600। त्यस्तै बी कति छ हेर्नुहोस् त, अप टु भन्दै दिएको छ। अप टु भनेको नि बढीमा हो नि होइन, अप टु 480 बी, बीको चाहिँ मेरो के छ म्याक्सिमममा 480 भन्ने थाहा भयो। त्यस्तै सीको के छ भने त म्याक्सिमम भनेर लियो ल्याङ्ग्वेजमै, maximum available of 540 भन्छ, भनेपछि यसको नि म्याक्सिमम कति, 540। म्याक्सिमम भन्ने कुरालाई एट मस्ट भन्न पनि सक्छ अथवा अप टु भन्न पनि सक्छ अथवा के भन्न सक्दो रहेछ, म्याक्सिमम एभाइलेबल भन्दै हिँड्न पनि सक्दो रहेछ है। यो भनेको के हो, यो मेटेरियलको सबभन्दा अप्पर लिमिट, यो यहाँभन्दा बढी जान सक्दैन है भनेर दिएको जस्तो भयो है, ठिक छ। यो नम्बरहरू दिएको छ भने प्रोडक्ट पीमा के छ भनेर पीको दिएको छ भने P requires 322 KG. पीले के हुन्छ, पीभित्र पी चाहिँ कति कति छ भन्दा पीभित्र चाहिँ A 3 unit, B 2 unit, C 2 unit भन्दै 3 2 2 भ्यालु दिएको छ। त्यस्तै क्यू रिक्वायर्स कति, 1 4 3 भनेको के हो, क्यूभित्र चाहिँ 1 unit A, 4 unit B र 3 युनिट सी हुन्छ भन्दै युनिट यसरी दिएको छ। त्यस्तै प्रोडक्ट are हेर्नुहोस् त, आरमा के छ, 4 2 3 भनेपछि आरभित्र चाहिँ ए कति, आर भन्ने प्रोडक्ट बनाउँदाखेरि ए चाहिँ 4 युनिट, बी चाहिँ 2 युनिट र सी चाहिँ 3 युनिट छ भन्दै दिएको छ। यो कुरालाई ल्याङ्ग्वेजबाट हामी के गर्यौँ, टेबल फर्मबाट क्रिएट गऱ्यौँ। अब यसो अरू बाँकी पढ्नुहोस् त के छ, यी सबै के हुन्, 4 2 3 KG of material के A B and C respectively भनेपछि पहिलोले हरेक पीमा पनि क्यूमा पनि आरमा पनि पहिलोले ए, दोस्रोले बी र तेस्रोले सीलाई इन्डिकेट गरिरहेछ भन्छ है, एबिसी रेस्पेक्टिभली। भनेपछि पीमा के हो, 3 unit A, 2 unit B र 2 युनिट सी हो। यसरी यही कुरालाई ल्याङ्ग्वेज दिएको छ भने product P is estimated to give the equivalent of a RS 2 profit। अब प्रफिट दिन थाल्यो है। पी के को लागि भन्दा पीको लागि। पीको प्रफिट कति? RS 2, आरएसमा दिएको छ है। ठिक छ, प्रफिट लेखेँ ल, पीको RS 2 profit. यो प्रफिट इन आरएस भनेर लेख्न सकिन्छ है। यो माथि टपमा के हो? इन आरएस प्रफिट, यो इन आरएसमा हो भन्न सक्नुहुन्छ। ठिक छ, ल यतिसम्म तपाईँ जान्नुहुन्छ। त्यस्तै प्रफिट अर्को के छ हेर्नुहोस् त, प्रफिट इन प्रोडक्ट क्यू, क्यूको कति छ? 3 भन्छ भनेपछि क्यूको प्रफिट कति? 3 लेखेँ मैले। त्यस्तै अर्को के छ? प्रोडक्ट आरको कति छ हेर्नुहोस् त, आरको प्रफिट 4 युनिट छ, 4 आरएस छ भनेपछि त्यो मेरो आरको प्रफिट लेखेँ। अब यसले के भन्छ क्वेसन पढ्नुहोस् त, formulate this as a linear programming problem। Linear programming प्रब्लममा create गर्नुहोस्, त्यो फर्मुलेट गर्नुहोस् भनेको इनइक्वालिटीहरू बनाउनुहोस्, अब्जेक्टिभ फङ्सन बनाउनुहोस् भनेको हो। And convert the constraints and objective function into the form needed for the simplex method, simplex algorithm। सिम्प्लेक्सको लागि चाहिने बनाउनुहोस् भनेको चाहिँ के हो? इक्वेसनमा कन्भर्ट गर्नुहोस् भनेको है। ठिक छ, पहिला मैले लिनियर प्रोग्रामिङको प्रब्लममा यसलाई लेख्नु पऱ्यो, फर्मुलेट गर्नु पऱ्यो, इनइक्वालिटी बनाउनु पऱ्यो, म्याक्सिमाइज प्रफिट भन्छ कि मिनिमाइज the cost भन्छ होइन, त्यो अनुसारको अब्जेक्टिभ फङ्सन बनाउनु पऱ्यो। त्यो टाइप गर्ने भनेको formulate this problem as a linear programming problem भन्ने काम गऱ्यौँ। त्यसपछि फेरि convert the constraints and objective function into the form needed for the simplex method, simplex algorithm, त्यो बन्ने गरी इक्वेसनमा कन्भर्ट गर्ने भन्ने कुरा अर्को रह्यो है। भने under that production schedule can the manufacturing industry make the maximum profit? ल interpret the result under what production schedule भनेपछि कुन चाहिँ प्रोडक्सन सेड्युलमा चाहिँ अन्डर what production schedule, मैले त्यो प्रोडक्सन सेड्युल भन्नु पऱ्यो ताकि ए के अरे पी कति, क्यू कति, आर कति प्रोडक्ट निकाल्ने त भन्नु पऱ्यो। पी क्यू आर तिनवटा मेटेरियल हामीले प्रोडक्टहरू निकाल्नु छ। पी कति प्रोडक्ट निकाल्नु पर्ला, क्यू कति प्रोडक्ट, are कति प्रोडक्ट निकाल्दाखेरि चाहिँ हाम्रो के छ म्याक्सिमाइज the profit भनेर सोधेको छ। ठिक छ, अब म्याक्सिमाइज the profit भन्छ भने यो प्रफिट दिएको छ टेबलमा, त्यसलाई म्याक्सिमाइज गर्नु छ भन्ने कुरा मैले थाहा पाएँ। अनि के भन्छ यसमा, मलाई क्वेसनले सोधेको हेर्नुहोस् है, ए को सम दिएको छ, एउटा कुरा सम्झिनु पर्ने कुरा है, मलाई ए को यहाँनिर के दिएको छ, टोटल एभाइलेबल कति भनेर दिएको छ, बीको एभाइलेबल कति भनेर दिएको छ, सीको एभाइलेबल कति भनेर दिएको छ भने अब सोध्ने बेलामा जहिले पनि यतापट्टि पिक्युआर नै सोध्नुपर्छ, किन भन्दा एमै एक्स वाइ, बीमा वाइ, सीमा जेड आएर हामीले इनइक्वालिटी बनाउन सक्दैनौँ, पहिलो कुरा है। अनि तपाईँलाई जे जेको अब प्रफिट म्याक्सिमाइज गर्नुहोस् त भनेको छ क्वेसनले, भनेपछि प्रफिट म्याक्सिमाइज गर्नुहोस् भन्छ भने प्रफिट त दिएको हुन्छ नि त भनेर सम्झिने हो। त्यो प्रफिट जेको छ नि त्यसैका भ्यारिएबल चाहिँ क्वेसनमा सोधेको हुन्छ। जस्तो प्रफिट के को छ, एउटा पीको प्रफिट छ, क्यूको प्रफिट छ, आरको प्रफिट छ भने त्यसैलाई भ्यारिएबल लेट गरेर काम गर्ने खालको हुन्छ। मैले के भने यसो विचार गर्नुहोस् है। मैले यो स्टेपमा आएर टेबलमा जे जे दिएँ नि, अब त्यहाँबाट कसलाई एक्स वाइ जेड मान्ने अथवा X one X two X three कता मान्ने भन्ने कुरा आउँछ। त्यो क्रममा पहिला अब्जेक्टिभ फङ्सनमा सोध्नुहोस् के भनेको छ यसले, ओहो म्याक्सिमाइज the profit भनेको छ। म्याक्सिमाइज the profit नभनेर यही क्वेसनमा कस्ट पनि दिन सक्थ्यो, रिभिन्यू पनि दिन सक्थ्यो, अनि म्याक्सिमाइज the revenue भन्न पनि सक्थ्यो। प्रफिट दियो भन्दैमा यही प्रफिटकै म्याक्सिमाइज गर्ने भन्ने हुन्छ भन्ने छैन। क्वेसनमा यहाँ प्रफिट दियो, कस्ट दियो, रिभिन्यू दियो, अनिखेर क्वेसनमा के गर्नु सक्छ, कस्ट र रिभिन्यू दिएर म्याक्सिमाइज the profit भनिदिन सक्छ। त्यो भन्यो भने जेलाई म्याक्सिमाइज मिनिमाइज गर्नु छ त्यो चाहिँ हाम्रो मेन अब्जेक्टिभ फङ्सन हो है, त्यो मैले पहिलो निकाल्नुपर्छ है भन्ने कुरा विचार गर्नुपर्छ है। त्यसो भए अब यहाँ के भनेको छ, म्याक्सिमाइज the profit, ठिकै छ, यो क्वेसनमा अल्झिने खालको छैन। प्रफिटलाई टिपेर म के गर्छु, अब्जेक्टिभ फङ्सन बनाउँछु भन्ने कन्फर्म हुने, ठिक छ। प्रफिट कहाँ छ भनेर खोजेँ, ल मैले म्याक्सिमाइज the profit गर्नु छ, we have to maximize the profit। त्यसो भए प्रफिट कहाँ छ भनेर खोज्ने यो टेबलभरिमा, यहाँ माथिको ल्याङ्ग्वेजभरिमा, ल्याङ्ग्वेजमा प्रफिट के को छ भनेर खोजेँ। हेर्नुहोस् त, product P Q P is estimated to give the equivalent of a RS 2 profit भनेको थियो। पीको प्रफिट 2, क्यूको प्रफिट 3 एन्ड आरको प्रफिट 4 रेस्पेक्टिभली भन्दै यसरी दियो। भनेपछि पिक्युआर तिनवटाको प्रफिट दियो नि त। त्यसो भए म त्यही पिक्युआरलाई नै म के गर्छु, एक्स वाइ जेड अथवा X one X two X three भनेर भेरिएबल लेट गर्छु ताकि प्रफिटको फङ्सन क्रिएट गर्न सकियोस्। यो X one X two X three भनेको चाहिँ पी कति युनिट निकाल्ने, क्यू कति युनिट प्रोडक्ट निकाल्ने, आर कति युनिट प्रोडक्ट निकाल्ने भनेर प्रोडक्सन गर्ने कुराको क्वान्टिटीलाई लेट गरेको हामीले। यहाँ दिएको प्रफिट चाहिँ के हो, आरएस यति भनेर प्रफिट भयो भनेर निकालेको। अब टोटल प्रफिट यहाँ के हुन्छ, अब एक्स वान युनिट हामीले निकाल्यौँ भने एक्स वान युनिटलाई 2 रुपिसको दरले प्रफिट हुन्छ भनेपछि 2 इन्टु एक्स वान हाम्रो प्रफिट, टोटल प्रफिट भयो। त्यस्तै क्यू भन्ने प्रडक्ट एक्स टू युनिट निकाल्यो भने त एक्स टू युनिटको 3 रुपिसको रेटमा लाग्ने नि त, पर युनिटको 3 रुपिस भनेको नि त प्रफिट, भनेपछि 3 इन्टु एक्स टू भयो प्लस फेरि 4 इन्टु एक्स थ्री हुँदै टोटल प्रफिटको फङ्सन त्यसरी बन्छ। हेर्नुहोस् है, मैले के गरेँ अहिलेसम्म स्टेप वाइज जानुहोस्। ल्याङ्ग्वेजमा दिएकोबाट मैले के भने म्याक्सिमाइज the profit सोधे। त्यसो भए म्याक्सिमाइज the profit भन्छ भने प्रफिट खोज्ने भने प्रफिट खोजेँ, प्रफिट भेटाएँ, त्यो प्रफिट कसको हो भनेर खोज्ने, तिनीहरूलाई X one X two X three भनेर भेरिएबल मान्ने, ठिक छ। त्यसो भए यही दुइटालाई इन्टु गर्दै सम गऱ्यो भने टोटल प्रफिट आउँछ भन्ने त्यो मेरो अब्जेक्टिभ फङ्सन हो। अब्जेक्टिभ फङ्सन के छ, प्रफिटको फङ्सन छ। यही प्रफिट फङ्सनलाई म के गर्नु छ, म्याक्सिमाइज गर्नु छ। We have to total प्रफिटलाई which is to be maximize, यसलाई हामी म्याक्स गर्नु छ। त्यसैलाई म के गर्छु, जेड लेट गर्छु। ओके, यहाँसम्म ठिक छ। अब बाँकी मध्येको मसँग म्याक्सिमम भनेर जुन दिएको छ, म्याक्सिमम अप टु अथवा एट मस्ट भनिदिएको सबभन्दा ठुलो भ्यालु है भन्ने सोच्नु सम्झिनु पऱ्यो। हाम्रो एभाइलेबल भ्यालु यति हो भनेपछि यो एभाइलेबल भ्यालुको आधारमा एउटा एउटा अनुसारको हामी के भन्छ इनइक्वालिटी बन्दै जान्छ। अब के भन्छ पहिलो भन्नु नि 3, अब हेर्नुहोस् ए को एभाइलेबल त 600 हो नि त, यो लिमिटेसन त पार गर्नु भएन नि त भन्दै एउटा इनइक्वालिटी बन्छ। हेर्नुहोस् है, जब अब्जेक्टिभ फङ्सन भन्छ अब बाँकी बसेको पार्टमा एबाट एउटा इनइक्वालिटी, बीबाट अर्को इनइक्वालिटी, सीबाट अर्को इनइक्वालिटी। त्यो क्रममा एभाइलेबल भन्ने वर्डले के गर्छ, माथिको टप बाउन्ड्री चाहिँ यति हो भन्ने थाहा थियो, ठिक छ। अहिले यही मात्रै सम्झिनुहोस्, ओहो एट मस्ट भनेको बढीमा यति रहेछ है। यस्तै अर्को के एउटा आए हेर्नुहोस् त, अप टु भनेको के रहेछ, बढीमा त्यति रहेछ है। म्याक्सिमम एभाइलेबल भनेको नि सबभन्दा माथि चाहिँ त्यति रहेछ है भन्ने सम्झिनुहोस्। हो, त्यसो भए यसका अपोजिट वटा आयो भने के हुन्छ, तलतिर होला नि त होइन। अहिले अपोजिट किन टेन्सन लिने, पहिला अप टु, एट मस्ट र म्याक्सिमम एभाइलेबल भनेको यो सबभन्दा ठुलो नम्बर भन्ने सम्झिनुहोस्। त्यो ठुलो नम्बर हो भने अब हाम्रो प्रोडक्टको काम के हुन्छ भन्दा ल पीमा भएको यो X one X two X थ्रीलाई योसँग इन्टु गर्दै 3 into X one plus 1 into X two plus 4 into X three गर्दाखेरि 600 भन्दा त सानै हुनु पऱ्यो नि त, यसरी सोच्ने। त्यस्तै 2 into X one plus 4 into X two plus 2 into X three गर्दाखेरि त्यो आउने value less or equal to के हुन्छ, 480 होला नि त। त्यस्तै सीको पनि हेरौँ, 2 into X one plus 3 into X two plus 3 into X three गर्दाखेरि less or equal to 540 नै होला नि त होइन। हो, यसरी हामी बनाउँछौँ इनइक्वालिटीहरू, जसलाई हामी कन्सटेन्ट्स भन्छौँ है त। ठिक छ, यहाँसम्म कुरो बुझ्दै हुनुहुन्छ होला है, एकचोटि हेर्दै जानुहोस्। ठिक छ, अब योबाट यसलाई म्याक्सिमाइज गर्नु छ भनेर हामी लेख्यौँ, त्यही टेबलको आधारमा बनाएको कुरा हेर्नुहोस् यहाँ अब कस्तो बन्यो। मसँग टेबल बन्यो प्रफिटको आधारमा let X one X two X three be the quantity of product, त्यसको क्वान्टिटीलाई हामी लेट गर्छौँ पिक्यु एन्ड are respectively, कति कति क्वान्टिटी हामी प्रोडक्ट निकाल्ने भन्ने कुरालाई लेट गऱ्यौँ। Then total profit भनेको 2 X one plus 3 X two plus 4 X three लेख्यौँ, जसलाई हामीले जेड लेट गऱ्यौँ र त्यही जेड चाहिँ टोटल प्रफिट हो जुनलाई which is to be maximize, त्यसलाई हामी म्याक्सिमाइज गर्नु छ भनेपछि म्याक्सिमाइज जेड इक्वल टु भनेर ए अब्जेक्टिभ फङ्सनमा लेख्न पायौँ। Z equal to 2 X one plus 3 X two plus 4 X three आयो प्रफिट फङ्सनबाट बनेको। सब्जेक्ट टु the constraints भन्दै हामी के गर्यौँ, इनइक्वालिटी लेख्न थाल्यौँ। इनइक्वालिटी लेख्ने क्रममा के गर्यौँ, 3 X one plus 1 X two plus 4 X three less or equal to 600 भन्नेबाट के गर्यौँ, पहिलो एबाट एउटा इनइक्वालिटी आयो, त्यस्तै बीबाट अर्को, सीबाट अर्को गर्दै तिनवटा इनइक्वालिटी लेख्यौँ। एन्ड भनेर यो अटोमेटिक हामीले थप्यो हेर्नुहोस् त, X one X two X three greater or equal to 0। यो किन भनेको होला, किनभने X one X two X three भनेको के हो, क्वान्टिटी हो। क्वान्टिटी भने कतिवटा भनेर सोधे हो नि त, माइनस दुईवटा भन्न पाइन्छ र पाइँदैन नि, बरु जेरो हुन सक्ला, जेरो होला अथवा एउटा दुईवटा तिनवटा होला होइन, भने त्यो जेरोभन्दा कम त हुन सक्दैन नि त। त्यही भएर यसलाई नन नेगेटिभिटी कन्स्ट्रेन्ट्स भन्छ, नेगेटिभ हुन नसक्ने अवस्था।
त्यो कारणले गर्दा हामी x one, x two, x थ्रीको value त greater or equal to zero नै हो है भनेर आफैले अटोमेटिक थपिदिन्छौँ है। किन? त्यसले हाम्रो क्वान्टिटीलाई रिप्रेजेन्ट गरेको भएर अटोमेटिक यो राख्न पाएको है। ल, त्यसो भए भन्नुहोस् त।
सर। यो हामीले 3x1 plus x2 plus 4x3 less than equal to 600 गरेको छ नि।
हजुर।
त्यस्तै यो तलको x1, x2 and x3 चाहिँ ग्रेटर देन कसरी?
कमा हो, कमा। यो त x one greater than or equal to zero, Comma x two greater than or equal to zero, comma x three greater than or equal to zero, तिनवटा स्टेपलाई एकैचोटि देखाएको है यो चाहिँ।
हजुर। ए।
ओके।
त्यसलाई चाहिँ के less than equal to zero नमिल्ने हो सर?
जस्तो क्वान्टिटी भनेको चाहिँ कतिवटा भन्ने कुरा चाहिँ पी भन्ने प्रोडक्ट कतिवटा हामी प्रोडक्ट प्रड्युस गर्छौँ भन्ने कुरालाई माइनस दुईवटा प्रोडक्ट निकाल्छौँ, माइनस तिनवटा प्रोडक्ट निकाल्छौँ भनेर एन्सर आउँछ र कहिले?
ए, आउँदैन सर।
आउँदैन नि। कि त जेरो हुन सक्ला बरु, कि त वान टू थ्री भन्दै पोजिटिभ आउँछ नि त। त्यो कारणले गर्दा हामी greater or equal to zero पक्कै हुन्छ भन्ने आधारमा हाम्रो इनइक्वालिटी यो अटोमेटिक बनेको है साथी।
हुन्छ सर, हुन्छ।
ल, त्यही भएर माथि हामीले x y z, x one, x two, x three let गर्दा नि के भन्यौँ? Let x one, x two, x three be the quantity of product P, Q and R respectively भनेर यसका क्वान्टिटीलाई लेट गरेका छौँ भनेका छौँ है। ल, लिनियर प्रोग्रामिङको जति पनि क्वेसन सल्भ गर्छौँ हामीले लेट गर्ने भ्यारिएबल क्वान्टिटी हुन्छन् प्रायः केसमा। त्यो हुने बित्तिकै के हुन्छ? ग्रेटर इक्वल जेरो भन्ने कुरा अटोमेटिक आउँछ। ओके।
Okay sir.
ल, म अब यहाँबाट अगाडि बढेँ है त। यो lesser equal to, lesser equal to भन्नेलाई म के गर्छु अब? यी x one, x two, x three greater equal to जेरोलाई हामी त्यतिकै छोडिन्छौँ, यसमा केही डिस्कस गर्न आवश्यक पर्दैन। माथि भएका कन्सटेन्टहरू जुन छ lesser equal to 600, lesser equal to 480, lesser equal to 540 भएकोलाई ओहो यो त कि त लेस रहेछ कि त इक्वल रहेछ भनेपछि केही थप्न पाए त ठ्याक्कै इक्वल भन्न पाइएला नि त भन्ने आशयमा हामी केही एज अ भ्यारिएबल थप्छौँ, ठिक छ। त्यो केही भनेको चाहिँ कस्तो थप्छौँ भन्दा कि त जेरो पनि हुनसक्छ, किन इक्वल भयो भने त जेरो थप्यो भने त इक्वलै हुन्छ नि त, मतलब भन नि मलाई जेरो हुनसक्छ, या त केही पोजिटिभ नम्बर थप्यौँ भने त लेफ्ट साइडमा केही पोजिटिभ नम्बर थप्यौँ भने त राइट साइडसँग इक्वल भन्न पाइएला नि त। हो, त्यो आशयमा हामी केही भ्यारिएबल थप्छौँ जसलाई हामी के भन्छौँ? स्ल्याक भ्यारिएबल भन्छौँ है। ल हेर्नुहोस् त, मसँग त्यही अघिको अब्जेक्टिभ फङ्सन जुन थियो त्यसका कन्सटेन्ट्सहरू लेखेका थियौँ, ठिक छ। भने यसमा adding slack variables to given constraints भन्दै त्यो दिएको कन्सटेन्ट्सहरूमा स्ल्याक भ्यारिएबल एड गरेर ल पहिलो इक्वेसनमा इनइक्वालिटीलाई मैले के गरेँ? प्लस एस वान गरेर इक्वल टु 600 लेखेँ, दोस्रोमा नि प्लस एस टू गरेर इक्वल टु 480 लेखेँ, तेस्रोमा नि प्लस एस थ्री गरेर इक्वल टु 540 लेखेँ। यसरी लेख्दा S one, S two, S three तिनवटा भ्यारिएबल हामी फेरि थप्यौँ है। यो थपेको भ्यारिएबल पनि के हो भन्दा यो त लेफ्ट साइडमा भएको सानोलाई थपेर इक्वल बनायो नि त। इक्वल बनाउँदाखेरि कहिले माइनसवाला नम्बर थप्न मिल्छ त? किन सानोमा माइनस थपेर त झन् सानो हुन्छ, त्यो त पाइएन। बरु जेरो हुन सक्थ्यो, किन माथि इक्वल टु पनि छ नि त, यदि इक्वल रहेछ भने त जेरो थप्न मिल्छ नि त। त्यो भएर जेरो या पोजिटिभ नम्बर थप्छौँ है भन्ने कुरालाई यहाँ इन्डिकेट गर्छौँ, जसलाई हामी फेरि के गर्छौँ? X one, x two, x three त ग्रेटर इक्वल टु जेरो छँदै थियो, अहिले थपेको S one, S two, S three पनि ग्रेटर अर इक्वल टु जेरो हुन्छ है भन्दै हामी लेख्छौँ। यहाँसम्म ठिक छ। यसरी बनाएकोलाई हामी के भन्छौँ? सिम्प्लेक्स टेबलको लागि, जुन सिम्प्लेक्स एल्गोरिथमको लागि, सिम्प्लेक्स मेथडबाट सल्भ गर्नको लागि हामीले के गर्यौँ? इक्वेसनमा कन्भर्ट गरेको, ठिक छ। यसरी राइटिङ गऱ्यौँ। अब यसलाई चाहिँ म के गर्छु? अब टेबलमा राख्छु। यसरी स्ल्याक भ्यारिएबल थपिसकेपछिको अब यहाँ अहिले हामीसँग लेसर इक्वल टु छ, त्यो भएर स्ल्याक भ्यारिएबलै एड गऱ्यौँ है। यहाँ ग्रेटर इक्वल टु के भयो भइदिए भए के हुन्थ्यो भन्ने कुरा हामी नेक्स्ट जब त्यस्ता क्वेसन आउँछ त्यहाँ कुरा गरौँला है। अहिले के गर्यौँ? लेसर इक्वल टु नै छ, त्यो प्लस नै गऱ्यौँ, ठिक छ। यसमा केही टेन्सन लिनु परेन। अब यसलाई म के गर्छु त भने नि साथीहरू, ल हेर्नुहोस्, यो पहिलो इक्वेसनलाई मैले यसरी फेरि लेखेँ, हेर्नुहोस् त, यो कुरा बुझ्नुहुन्छ? पहिलो इक्वेसनलाई यो भन्नु सेम हो। हेर्नुहोस् त, पहिलो इक्वेसनमा जुन छ नि three x one plus x two plus four x three plus S one भन्नु र three x one plus one x two plus four x three plus one S one plus zero S two plus zero S three equal to 600 लेख्यो भने एउटै हो कि होइन? यसो बुझ्नुहोस् त, यो त एउटै हो नि होइन र? यहाँ जेरो जेरो भएकोलाई लेख्नु पर्दैन, आखिर जेरो भएर जाने हो। यो वान एस वान भनेको एस वान मात्र लेखे भइहाल्छ, वान एक्स टू भनेकोलाई एक्स टू मात्र लेख्न मिलिहाल्छ। भनेपछि त्यो वान र जेरो त नदेखाइ नि हुने रहेछ नि त। हो, यो कुरा चाहिँ विचार गर्नु पर्यो। हामीसँग टोटल भ्यारिएबल कतिवटा? छवटा, x one, x two, x three, S one, S two, S three, तिनै छवटा भ्यारिएबललाई हामी लेख्नेवाला छौँ। त्यो लेख्ने क्रममा हेर्नुहोस् है, एउटा एक्स वानको टेबल बनाउँछौँ, एउटा एक्स टूको बनाउँछौँ, एउटा एक्स थ्रीको बनाउँछौँ, त्यस्तै S वानको टेबल बनाउँछौँ, एस टूको टेबल बनाउँछौँ, एस थ्रीको टेबल बनाउँछौँ, त्यहाँ भएका भेरिएबल जतिका टेबल बनाउनेवाला छौँ हामी, ठिक छ। त्यो टेबल बनाउँदै जाँदाखेरि अब के बुझ्नुहोस् भने म यो भ्यालु कसरी राखेँ भन्ने कुरा अहिले राखौँला, नआत्तिनुहोस्। तर
Excuse me sir.
त्यो टेबल बनाएको सम्म चाहिँ यसो विचार गर्नुहोस् है, मैले अरू केही भनिनँ। मसँग एक मिनट ल, मैले केही कुराहरू भन्छु अनि यो टेबलको बाँकी कुरा त हामी सँगै गर्ने हो, नआत्तिनुहोस्। मैले के भने त्यो माथिकोबाट मसँग टोटल भेरिएबल चाहिँ X one, X two, X three, S one, S two, S three यति छवटा मात्रै छन् है भन्ने कुरा कन्फर्म हुनुभयो, ठिक छ? यहाँसम्म केही प्रब्लम छ साथी? छैन नि? ल अब म बाँकी कुरा भन्दै जान्छु है, नआत्तिनुहोस्। मसँग के भयो त भन्ने क्रममा ओके, मसँग अब X one, X two, X थ्रीबाट म हरेकको ल्याउँछु है। पहिलो इक्वेसनबाट माथिको अब्जेक्टिभ फङ्सनलाई छोडिदिनुहोस् अहिले, त्यो अब्जेक्टिभ फङ्सनको कुरालाई म के गर्छु माथि टपमा एज अ सिजे भन्दै अहिले पछि हाल्छु। तलको सब्जेक्ट टू भन्दै जुन कन्सटेन्टहरूबाट इक्वेसन बनाएको छौँ त्यो इक्वेसनको पहिलो इक्वेसनबाट लेख्छु, पहिलो काम है, ठिक छ। हेर्नुहोस् त, मैले पहिलो इक्वेसनबाट लेख्छु। एक मिनट है त। ओके, यसमा ओके, ल हेर्नुहोस् त, पहिलो इक्वेसनबाट लेख्दाखेरि कन्सट्यान्ट अफ कति भन्दाखेरि 600 भन्न पाइयो। सेकेन्डमा के छ? ओहो, यहाँ थ्री एक्स वान छ है, एक्स वानको अगाडि त थ्री हो भने, एक्स टूको अगाडि कति छ? वान छ भने कोएफिसिएन्ट लेखेँ। एक्स थ्रीको अगाडि फोर छ भने, एस वानको अगाडि वान छ भने, एस टू त छैन नि भनेर जेरो लेखेँ, एस टू छैन भने जेरो लेखेँ, ठिक छ। एस थ्री पनि छैन भने जेरो लेखेँ। यसरी पहिलो लाइन बनाएँ। त्यस्तै म के गरेँ, सेकेन्ड इक्वेसनबाट सेकेन्ड लाइन लेख्छु है त। एक्स पहिला कन्सट्यान्ट लेखेँ 480 कन्सट्यान्टको रूपमा, ठिक छ। हेर्नुहोस् त कहाँबाट के आयो भन्ने कुरा बुझ्नुहुन्छ यहाँ, यो बुझ्नु भने म अगाडि बढिहालेँ है। 480 चाहिँ यहाँ आएर कन्सट्यान्टमा बस्यो। त्यसपछि एक्स वानको अगाडि कति छ? टू छ। एक्स टूको अगाडि कति छ? फोर छ। एक्स थ्रीको अगाडि कति छ? टू छ, त्यही राखेको है। त्यस्तै एस वान छ त छैन नि, त्यही भएर जेरो लेखेको। एस टूको अगाडि कति? वान हो नि त, यो त केही नहुनु भने होइन, वान। एस थ्री छ? छैन, जेरो। त्यस्तै अर्को थर्ड इक्वेसनबाट के गर्छौँ, थर्ड लाइन लेख्छौँ। यतिसम्म तपाईँ पुग्न सक्नुहुन्छ है, ठिक छ। ल यतिसम्म गर्नुभयो, ओके, यहाँसम्म ठिक छ। ल म यहाँबाट अगाडि बढेँ है त। यो बढ्ने क्रममा अब म के गर्छु भने नि, यहाँ जहाँनिर वान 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 भएका छन् नि, वान अनि अरू जेरो, वान अनि अरू जेरो भएका भेरिएबललाई म के गर्छु, बेसिक भेरिएबलमा यहाँ टिप्छु, ठिक छ। बिभी भन्दै basic variable S one, S two, S three तिनवटा रहेछन्, त्यसलाई मैले टिपेँ, ठिक छ। S one, S two, S three चाहिँ मेरो लागि बेसिक भेरिएबल भने अब माथि टपमा सिजे भन्दै लेख्छु। सिजे भनेको के हो भन्दा माथि अब्जेक्टिभ फङ्सनमा लेखेको है। अब्जेक्टिभ फङ्सनमा यहाँ टूको एक्स वानको अगाडि कति छ? टू छ। एक्स वानको अगाडि भयो कति? टू, अगाडिलाई माथि राखेँ है ल। त्यही एक्स टूको अगाडि कति? थ्री। एक्स टूको अगाडि कोएफिसिएन्ट कति? थ्री। एक्स थ्रीको कति? फोर, फोर लेखेँ। यहाँ S one, S two, S three छ त छैन नि, त्यही भएर जेरो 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 है त। त्यही अब S one, S two, S थ्रीको अगाडि के थियो भन्ने कुरालाई म फेरि के गर्छु, ओहो यो एस वानको अगाडि भएको जुन भ्यालु छ सिजे, त्यसैलाई यतापट्टि पनि सिजे भन्दै यहाँ टिप्छु ल। यो सिजे भने अरू कहीँबाट आएको होइन, यही एस वानको माथि जेरो थियो, यहाँ पनि एस वानको अगाडि जेरो लेखेँ। यो एस टूको अगाडि जेरो थियो, एस टूको अगाडि जेरो लेखेँ। मसँग एस वानभन्दा एस टू, एस थ्री यसरी सिरियली आउँछ त भन्ने कुरा यहाँ हेर्नुहोस् है। एस थ्रीको अगाडि जेरो थियो, एस थ्रीको अगाडि जेरो नै लेखेँ। पहिला एस वान पछि एस टू, एस टू पछि एस थ्री के हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् पहिला। त्यो भएको किन कसरी भन्ने कुरा बुझ्नुहोस्। त्यो हुने क्रममा चाहिँ के हुन्छ भने नि, मैले यहाँनिर वानको माथि हेरेको, वानको माथि त एस वान छ नि त भनेपछि वानको सिधा अगाडि एस वानै आएर बस्छ है। त्यस्तै यो सेकेन्डमा हेर्नुहोस् त, वानको माथि कति छ? एस टू छ नि, त्यही भएर एस टू नै आएर बस्यो बेसिक भेरिएबल रूपमा। त्यस्तै वानको माथि के छ? एस थ्री छ नि, हो, त्यो S3 नै आएर बस्यो बेसिक भ्यारिएबलको रूपमा, ठिक छ। त्यसो भए त्यसैको माथिको सिजे ल्याएर सारेको। यसैलाई म अहिले काम गर्ने क्रममा पहिलो रो, दोस्रो रो, तेस्रो रो भन्दै काम गर्नु पनि भयो हुनाले मैले R1, R2, R3 भनेर यसो लेखिराखेको है। अब म फर्स्ट रोलाई R1 भन्छु, यसलाई R2 भन्ने बित्तिकै यसलाई बुझ्नु पऱ्यो, R3 भन्ने बित्तिकै यो चाहिँ हो भनेर बुझ्नु पऱ्यो है। यसरी बुझ्न सजिलो होस् भनेर R1, R2, R3 लेखेको। ओके, यहाँसम्म ठिक छ साथीहरू? ल, त्यसो भए यहाँसम्म तपाईँ कन्फर्म हुनुभयो भने अब मैले के गर्ने यसो सोच्नुहोस् त। यसपछि म के गर्छु होला अब यहाँनिर? ल, यहाँसम्म तपाईँ जानुभयो। अब मैले के गर्ने त भन्दाखेरि यहाँ तल अब हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ, जेडजे भन्ने क्यालकुलेट गर्छौँ है। जेडजे भने अरू केही होइन, यहाँ भएका टेबलको भ्यालुलाई यहाँ सिजेको भ्यालुसँग इन्टु गर्दै सम गर्दै गर्ने। ल, कन्सट्यान्टलाई गरेँ 600 into 0 plus 480 into 0 plus 540 into 0 गर्दै यहाँ जेडजेको पहिलो भ्यालु लेख्ने। त्यही काम यहाँ पनि लेख्नु पऱ्यो, 3 into 0 plus 2 into 0 plus 2 into 0 गर्दै सम गरेर निकाल्ने। त्यो कति आयो? 0 आयो। यसै गरी नेक्स्टको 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 सबै कोलमको गर्दै जाने। त्यसलाई हामी के भन्छौँ? जेडजे भन्छौँ। यो जेडजेसँग यो माथि टपमा भएको सिजेलाई माइनस गऱ्यो भने हामी के भन्छौँ? जेडजे माइनस सिजे भन्छौँ। यो आएको 0 माइनस 2 भने कति? -2, -3 minus ए 0 माइनस 3 भने कति हुन्छ? -3। 0 माइनस 4 कति? -4। 0 minus 0 0, 0 minus 0 0, 0 minus 0 0। यसरी गर्दै जाने। ओके, यहाँसम्म ठिक छ साथीहरू? ल भन्नुहोस्, केही छ भने बोल्नुहोस्, छैन भने म अगाडि बढेँ।
सर, त्यो जेड जे जे जेरो यता साइडको चाहिँ त्यो थ्री इन्टु जेरो।
यो यता साइडको जेरो चाहिँ कहाँबाट आएको भने सिक्स हन्ड्रेड
यो चाहिँ बुझेँ सर, उता साइडको कि त्यो टूको वाला छ हो, तिनीहरू त्यो त्यो वाला।
हो। यो चाहिँ मैले प्रोसेस पनि देखाइदिएको।
हजुर।
यो थ्रीसँग इन्टु जेरो गरेको प्लस यो टूसँग इन्टु जेरो गरेको प्लस यो टूसँग इन्टु जेरो गरेर इक्वल टु कति आयो भन्दा जेरो आयो भनेर देखाएको।
हजुर। त्यसरी नै सबै गर्ने हो सर?
हो, आएको चाहिँ यसरी हो है वास्तवमा भनेर देखाएको प्रोसेस।
ए, हस्।
ठिक छ। त्यसै गरी अब सेकेन्डको थर्डको पनि त्यही गरी आउँछ नि त अब, होइन? 1 into 0 plus 4 into 0 plus 3 into 0 गरेर इक्वल टु जेरो देखायौँ भनेर आएको भन्न पाइयो। यहाँ तपाईँले प्रोसेस देखाउनु पर्दैन है यो, तर हामीले बुझ्नलाई चाहिँ हेर्न यसरी राखिदिएको। ओके, ल अब त्यसो भए यसपछि अब हामी के गर्छौँ, यो जेडसी माइनस सिजेमा हेर्छौँ कि जेडसी माइनस सिजेमा सबैभन्दा ठुलो नम्बर भएको नेगेटिभ कहाँ छ भनेर खोज्ने। ठिक छ। त्यो कति रहेछ भन्दा -4 रहेछ भन्ने थाहा भयो। त्यो -4 भएको कोलमलाई हामी के भन्छौँ? पिभट कोलम भन्छौँ। ठिक छ, पिभट कोलम पत्ता लाग्यो। -4 सबभन्दा ठुलो नम्बर भएको, ठुलो म्याग्निच्युड नम्बर भएको माइनसवाला है। ठिक छ, -2 भन्दा त -4 के हो, अझ धेरै माइनसमा भयो नि त, त्यसलाई चाहिँ पिभट कोलम भन्ने, सबैभन्दा ठुलो नम्बर भएको होला माइनसलाई भने। त्यो कोलमले अब के गर्ने, कन्सट्यान्टलाई डिभाइड गर्न थाल्ने पालै पालो। ओहो, यहाँ कन्सट्यान्टमा भएकोलाई कसले डिभाइड गर्ने, यो 600लाई यो 4ले डिभाइड गर्ने, यो 480लाई कसले डिभाइड गर्ने, यहाँ भएको 2ले, यही पिभट कोलमले है। यो 540लाई डिभाइड गर्ने कसले, यो 3ले। डिभाइड गर्दै कहाँ लेख्ने भन्दाखेरि कहाँ लेख्ने होला जस्तो भन्नुहोस् त, रेसियो भन्दै पछाडि लेख्ने। रेसियो के रहेछ, पिभट कोलमका इलिमेन्टले कन्सट्यान्टलाई डिभाइड गर्दै लेख्दै गरेकोलाई हामी के भन्छौँ, रेसियो भन्छौँ। त्यो रेसियो मध्येको सबैभन्दा सानो नम्बर हेर्ने, त्यो सानो नम्बर भएकोलाई हामी के भन्छौँ, पिभट रो भन्छौँ। हेर्नुहोस् त, जब पिभट कोलमको इलिमेन्टले कन्सट्यान्टलाई डिभाइड गर्दै बस्दै गऱ्यौँ, त्यो गर्दाखेरि जति आए ती भ्यालुहरू मध्येको सबैभन्दा सानो भएको नम्बरवालाको रोलाई हामी के भन्यौँ, पिभट रो भन्यौँ। जब यसरी पिभट रो निकालेपछि पिभट रो र पिभट कोलमको इन्टरसेक्टिङवाला भ्यालुलाई हामी के भन्छौँ, पिभट एलिमेन्ट भन्छौँ। अब हाम्रो पिभट एलिमेन्ट कति, 4 रहेछ, थाहा भयो। यो पिभट एलिमेन्टलाई 1 बनाउने अनि पिभट कोलमका अरू एलिमेन्टलाई यो 4 2 3 यो तिनवटालाई चाहिँ के गर्ने, 0 बनाउने। भनेपछि 4लाई 1 बनाउने, 2 र 3 दुईटालाई के गर्ने, 0 बनाउने भनेर हामी टार्गेटमा लाग्छौँ। पिभट एलिमेन्टलाई 1, अरू दुईटालाई 0। कसरी बनाउने भन्दा रो अपरेसन गरेर R1 R2 R3 छन्, कसो कसो गर्दा चाहिँ यो 4 1 बन्छ, यो 2को ठाउँमा 0 बन्छ, यो 3को ठाउँमा 0 बन्छ भनेर त्यो प्रोसेस गर्ने काम गर्छौँ, जसलाई हामी सिम्प्लेक्स मेथड भन्दै सल्भ गरेको काम गर्छौँ। ठिक छ, ल यति काम हामी गर्ने छौँ है त।
सर, यो पिभट कोलम र पिभट रो बनाउँदा हामीले यो जुन ड्र गरेको छ नि, पेनले बनाउने कि पेन्सिलले? पछि फेरि एक्जाममा हुन्छ।
त्यसले त्यति धेरै ठुलो असर गर्दैन है। पिभट तपाईँले एरो मात्रै दिनुभयो भने नि भयो।
जुनले बनाए नि हुन्छ।
यहाँनिर फोरमा माइनस फोरमा गएर एरो दिने, यतापट्टि 150 गएर एरो मात्रै दिने।
हजुर।
अनि यो पिभट इलिमेन्टलाई मात्रै पनि यसरी रेक्टेङ्गल बनाइदिए नि हुन्छ।
ए ए। ए, हुन्छ सर।
है, तपाईँले आफ्नो तरिका अथवा तपाईँले यसै गरी पेन्सिलले अथवा पेनले बनाउनु भयो भने नि प्रब्लम पर्दैन है। तर धेरै केरिनु चाहिँ भएन। ओके, तपाईँलाई हेर्न सहिलो होस् भनेर यसरी देखाएको है त। ओके, ल म अब यसपछि अब के गर्ने भनेर लागेँ है त। ल ल नेक्स्ट है त। ओके, हामी सिम्प्लेक्स टेबल बनिसक्यो, पिभट कोलम थाहा भयो। अब पिभट कोलमको इलिमेन्ट, पिभट इलिमेन्ट पनि पत्ता लागिसक्यो हाम्रो होइन, पिभट रो पत्ता लागिसक्यो। पिभट कोलमको इलिमेन्टले कन्सट्यान्टलाई डिभाइड गर्दै रेसियो निकाल्यौँ, रेसियो मध्येको सानो भएको रोलाई पिभट रो भन्यौँ। पिभट रो जुन छ त्यो पिभट रो र पिभट कोलमको इन्टरसेक्टिङवाला भ्यालुलाई हामी पिभट इलिमेन्ट भन्यौँ। यो फोरलाई चाहिँ वान बनाउने, अरूलाई जिरो बनाउने भन्दै लाग्न थाल्यौँ, ठिक छ। यो टू र थ्रीको ठाउँमा जिरो बनाउने भन्ने लाग्छौँ। त्यो गर्ने प्रोसेस चाहिँ म तल गर्न थालेँ है त, सँगै गरौँ है त साथीहरू। ल कसरी गर्ने? ल मैले यो फोरलाई कसो गर्दा वान होला त भन्ने सोचेँ। मैले गर्ने काम के हो, रोमा मात्रै अपरेसन गर्न मिल्छ है। त्यसमा मैले आर वानलाई फोरले डिभाइड गरेँ भने के होला भन्ने सोचेँ। अब ओल्ड are वानलाई रिप्लेसिङवाला are one, अब आउने आर वानलाई चाहिँ के गर्छु भन्दा ओल्ड are वानलाई बाई फोर गर्छु भन्ने सोचेँ। ल गरौँ त के हुन्छ साथीहरू। ओहो, यो थ्रीलाई बाई फोर गर्छु भने, ठिक छ। ल थ्रीलाई कति गर्ने, बाई फोर, ए ल एक मिनट है। ल मैले यो थ्रीलाई चाहिँ एक मिनट ल के भयो, ल ठिक छ। यसलाई यो थ्रीलाई डिभाइड गर्ने भए बाई पहिला थ्रीभन्दा अगाडि कुन छ, 600 छ है। 600लाई डिभाइड बाई फोर गर्छु भने गर्नुहोस् कति आउँछ। यो गर्दा 150 आयो क्या हो। ल मैले 150 लेखेँ है त, 150 कमा एउटा भन्यो है, पहिलो आयो, ठिक छ। अब यो कमा भन्दा नि ग्याप ग्याप गरेर लेख्ने हो खास, हेर्दाखेरि देखियोस् भन्ने गरी है, अथवा टेबलै बनाए नि हुन्थ्यो। ल कमा कमा गर्दै लेखौँ के भन। अर्को आयो थ्री बाई फोर, थ्रीलाई बाई फोर गर्ने हो। अर्को के हुन्छ नेक्स्ट थ्री बाई फोर, अर्को नेक्स्ट वान बाई फोर हो। फेरि नेक्स्ट के हुन्छ अर्को फोर बाई फोर भनेको त वान हो नि त पक्कै हो, ठिक छ, वान आयो। नेक्स्ट के हुन्छ जेरो बाई फोर भनेको जेरो नै होला। नेक्स्ट के हुन्छ अर्को पनि जेरो छ, यति त हो नि हो। यसैलाई हामी के गर्न सक्छौँ, टिप्न सक्छौँ। ओके ल यसलाई मैले के गरेँ, जति आए टिप्दै गएँ है त। ल यसलाई म के भन्छु, यसलाई चाहिँ ल यसलाई म के भन्छु, रिप्लेसिङवाला आर वान, अबको आर वान यो हुन्छ भने, ठिक छ। ठिक छ साथीहरू। ल हेर्नुहोस् मैले फोरले डिभाइड गरेर निकालेको।
Excuse me sir.
भन्नुहोस् त।
सर यो त वान बाई फोर पनि हुन्छ जस्तो लाग्यो मलाई।
वान बाई फोर होइन नि, फोर बाई फोर हो नि त खासमा।
फोर बाई फोर पछि एस वानको भ्यालु।
वान पछि चाहिँ वान बाई फोर पनि फेरि अर्को नि हुन्छ कि वान बाई फोर वान अनि वान बाई फोर।
ए हो, ठिक ठिक ठिक।
150, three by four, one by four, वान,
मसँग एस वान वालालाई है, ओके गुड, वान भयो। त्यसपछि वान बाई फोर नि त छ नि अर्को, हो वान बाई फोर अर्को पनि है।
फेरि वान बाई फोर।
ल ठिक छ, अब चाहिँ ठिक छ होला। त्यहाँ भएका सबै भ्यालु त चाहियो नि त, त्यहाँ भएका सबैलाई।
हजुर ठिक छ सर।
ओके ओके ल यो मैले गरेँ है त। 150, अर्को three by four, one by four, four by four भनेको वान, अर्को वान बाई फोर, अर्को जेरो, अर्को जेरो। ओके ल मेरो रिप्लेसिङ वाला आर वान क्रिएट भयो है। अब म के गर्नु पर्यो, आर टूलाई यो टू त जिरो बनाउँछु भनी सोचेँ, ठिक छ। यो प्लेसमा जिरो बनाउन के हुन्छ भन्दा टूले नै माइनस गरौँ त भनी सोचेँ। आर टूलाई अब आउने नयाँ आर टूलाई के गर्छु भन्दा ओल्ड are टूमा माइनस टू गर्छु। कसले भन्दा इन्टु रिप्लेसिङ are one गरेर है भन्छु। यो रिप्लेसिङवाला आर वानले इन्टु गरेर। त्यो हुँदा यो टर्ममा चाहिँ के हुन्छ, यो त वान थियो नि त, यो वानलाई इन्टु टू गरेँ नि टू नै हुन्छ, त्यो माइनस गर्दाखेरि पुरानोसँग के हुन्छ, जेरो हुन्छ भनी सोचेँ, ठिक छ। यो स्टेप लेखेको बुझ्नुहुन्छ? मैले पुरानो आर टूमा माइनस गर्छु नयाँ आर वानलाई इन्टु टू गरेर भने। त्यसो गर्दा यो वान भएको टर्ममा इन्टु टू गर्दा टू हुन्छ, त्यो योसँग माइनस गर्दा के हुन्छ, जेरो हुन्छ भने। त्यसो भए अरू बाँकीमा कहाँ कहाँ के के हुन्छ भनेर निकाल्नुपर्छ कि। अब ओल्ड are two भने साह्रै हेर्नुहोस् त, पुरानो are two जे थियो नि माथि वान 480, अर्को टू, अर्को 4 2 0 1 0 टक्क सारेँ ल, त्यसलाई म के भन्छु, ओल्ड are two भन्छु। अनि माइनस गर्न त बाँकी नै छ, two into replacing R one भनेको छ नि त, two into replacing R one गर्नु त यो रिप्लेसिङवाला आर वानलाई इन्टु टू गर्नु त कति हुन्छ, इन्टु टू गर्दा 150 इन्टु टू भनेको 300 हो त, हो नि है। ल इन्टु टू गर्दै टिप्दै गर्ने, 3/4 इन्टु टू भने कति हुन्छ भन्नुहोस् त, 3/2 आउँछ कि क्या हो, निकाल्नुहोस् ल, इन्टु गर्दै बस्नुहोस् है। त्यस्तै अर्को के छ, 1/4 छ, 1/4लाई इन्टु टू गर्दा कति हुन्छ, 1/2 हो कि क्या हो। त्यसपछि नेक्स्टमा जानुहोस् त, वान इन्टु टू भने कति, टू होला। अर्को 1/4 इन्टु टू भने कति, 1/2 होला। अर्को जेरो इन्टु टू भने कति, जेरो नै होला। अर्को जेरो इन्टु टू भने कति, जेरो नै होला, ठिक छ। ल यति मैले गरेँ, इन्टु गरेँ है, रिप्लेसिङवाला आरलाई इन्टु टू गरेँ। अब के गर्ने, माइनस गर्ने भनेको छ। 480 माइनस 300 गर्दा कति आउँछ निकाल्नुहोस् त। त्यो मेरो लागि के हो, न्यू are two हो नि त, नयाँ are two. अब 480 माइनस 300 भनेको 180 हो भन्न सक्नुहुन्छ। टू माइनस 3/2 गर्नुहोस् त, क्यालकुलेटरमा थिच्नुहोस् कति आउँछ, 1/2 आउँछ होला है। त्यो तपाईँले फ्र्याक्सनमा क्यालकुलेटरलाई फ्र्याक्सनमा राखेर अनि माइनस गर्नुभयो भने सजिलै फ्र्याक्सनमा आउँछ है। मैले यसलाई अर्को सेयर गरेँ है त तपाईँलाई। ल तपाईँको कुन टाइपको क्यालकुलेटर छ एकचोटि हेर्नुहोस् है त आफ्नो क्यालकुलेटरमा। ल स्क्रिनमा देखिरहनु भएको छ क्यालकुलेटर?
हजुर सर।
ल तपाईँसँग यो फर्स्ट टाइपको क्यालकुलेटर छ भने तपाईँसँग ए बी बाई सी भन्ने कहीँ देख्नुहुन्छ?
अँ सर देखिन्छ।
त्यो छ भने तपाईँले पहिला मोड 3 गर्नुहोस् क्यालकुलेटरमा।
हजुर।
मोड 3 गरिसकेपछि अब तपाईँले जुन प्लस माइनस गर्ने कुरालाई माइनस गर्दाखेरि युज गर्ने टाइममा जब आउँछ नि भ्यालु, त्यो टाइपपछि यो बटन क्लिक गर्नुभयो भने के हुन्छ, डिभाइड फ्रममा फ्र्याक्सनमा जान्छ। वाला त सहिलो छ, थर्डवालामा त अरू केही गर्नु पर्दैन, तपाईँले डाइरेक्ट एन्सर निकालिसक्नुहोस्। 4 माइनस ब्राकेटमा 3/2 गर्नुहोस्, ब्राकेट बन्द गर्नुहोस् हो, इक्वल टु गर्दाखेरि 2.5 आयो। त्यसलाई यहाँ के गर्ने, एस डबल एरो डीवाला छ नि, त्यो बटनमा क्लिक मात्रै गर्नुहोस् त फ्र्याक्सनमा गइहाल्छ। ठिक छ। यो वाला क्यालकुलेटर क्वेसन छ साथीहरू? हेलो,
छैन सर।
हामीसँग कसैसँग छैन यो क्यालकुलेटर?
छ सर।
मसँग मसँग छ।
ल हुने साथीले भयो कि भएन भन्नुहोस् त मलाई।
मेरो हुन्छ।
भइरहेको छ।
यसमा मात्र यो बटन क्लिक गरेको भनौँ हुन्छ, मोड पनि चेन्ज गर्नु पर्दैन, काहीँ केही गर्नै पर्दैन है।
हजुर।
ल त्यसो भए तपाईँले अब के भन्छु म भने नि, अरू बाँकी साथीहरूले चाहिँ यो अरू दुईवटा क्यालकुलेटरलाई फोकस गर्ने होइन, इक्जामको टाइममा चाहिँ यो टाइपको क्यालकुलेटर लाने। त्यो भएपछि ए ओके, यो भ्यालु निकाल्दै थियौँ, कति आयो भनेर निकाल्नुहोस् त। ल निकाल्दै जाउँ है त। 4 माइनस 1/2 गर्दा कति आयो भन्नुहोस् त? 7/2 आयो।
हजुर सर, 7/2।
ओके, 2 माइनस 2 भनेको 0, अर्को 0 माइनस 1/2 भनेको माइनस 1/2 आयो।
0। माइनस one by two.
Okay, 1 minus 0 1, 0 minus 0 0, यसरी क्यालकुलेट गर्नुहुन्छ। ठिक छ त?
फर्स्टको R2 निकालेको बुझ्नुभयो? हेर्नुहोस् त, न्यू R2 निकालेको। जसरी मैले न्यू R2 निकालेँ, त्यसै गरी न्यू R3 निकाल्छु। न्यू R3 निकाल्दा म के गर्छु हेर्नुहोस् त। ओहो, ओल्ड R3 के थियो भनेर टिपेँ माथिबाट। ओल्ड R3 के थियो हेर्नुहोस् त, 540 2 3 3 0 अनिखेर 0 1 टिपेँ ल। अब 3 टाइम्स रिप्लेसिङ R1 भनेको के हुन्छ? यहाँ 3 थियो नि त, त्यसलाई 0 बनाउनु छ नि त, भनेपछि इन्टु 3 गरेर रिप्लेसिङ R1ले माइनस गर्ने भन्नुहोस्। ल गरौँ त कति आउँछ? 3 टाइम्स रिप्लेसिङ R1 गर्दाखेरि यो रिप्लेसिङवाला R1लाई इन्टु 3 गर्नुहोस् न। 150 इन्टु 3 भनेको कति भन्नुहोस् त? 450 हो है। नेक्स्ट 3/4 इन्टु 3 गर्नुहोस् त कति हुन्छ? 9/4 हो। ल 9/4 आयो। अर्को नेक्स्ट 1/4 इन्टु 3 गर्नुहोस् त कति आउँछ? 3/4 क्या हो। नेक्स्ट 1 इन्टु 3 भनेको कति? 3 हो नि त। 1/4 इन्टु 3 भनेको कति? 3/4 हो नि त। ठिक छ। 0 इन्टु 3 भनेको कति? 0 है। अर्को 0 इन्टु 3 कति? 0। यति त बुझिहाल्नुहुन्छ है। अब माइनस गर्न सकिन्छ नि होइन? 540 माइनस 450 भनेको कति हो? 90। 2 माइनस 9/4 भनेको कति आउँछ? कति आउँछ? खै माइनसमा आउँछ क्या हो? माइनस 5 कति हो? माइनस 1/4 आउँछ कि जस्तो लाग्यो है मलाई त। हो कि होइन? यसो चेक गर्नुहोस् ल, क्यालकुलेटर थिच्नुहोस्। 2 माइनस 9/4 गर्नुहोस् न है। 3 माइनस 3/4 कति आउँछ? कति आउँछ होला खै? 9/4, 9/4।
हजुर।
ओके, 3 माइनस 3 त 0 नै हो। 0 माइनस 3/4 कति? माइनस 3/4 आउँछ क्या?
Minus 3/4।
ल 0 माइनस 0 0 नै भयो। 1 माइनस 0 1 नै भयो। मैले अन्त कहाँ कहाँ के के भयो मलाई थाहा छैन, तर यो 2 भएको ठाउँमा 0 आयो, अर्को 3 भएको ठाउँमा 0 चाहिँ आयो है। यो पिभट कोलमका दुईवटा भ्यालु 0 त बनाएँ नि त मैले। यो 4लाई पिभट एलिमेन्टलाई 1 बनाएँ, अरू दुईटालाई 0 त बनाएँ नि त होइन। ठिक छ, यहाँसम्म हेर्नुहोस् त। यति गरेको बुझ्नुभयो भने अब यही रिप्लेसिङवाला भ्यालुहरू लगेर, रिप्लेसिङवाला R1, new R1, new R2, new R3लाई लगेर नयाँ कोलम बनाउँछु। त्यसलाई म के भन्छु भने, के भन्छु? नयाँ सिम्प्लेक्स टेबल। हेर्नुहोस् त, नयाँ सिम्प्लेक्स टेबल त्यही हो। अहिले आएको रिप्लेसिङवाला value, new R2, new R3को भ्यालुहरू ल्याएर टक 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 टिप्छु। त्यसलाई म R1 भन्छु टिपेँ, R2 भन्छु टिप्छु, R3 भन्छु टिप्छु, गर्ने त्यही हो। माथिको सिजेहरू त्यही नै लेख्ने हो, जे छ त्यही साह्रै माथिकै टपकै। अनि अब फरक के हुन्छ भन्दा लेफ्ट साइडमा आउने बेसिक भ्यारिएबल चाहिँ चेन्ज हुन्छ है। अहिले बेसिक भ्यारिएबल के हुन्छ? यहाँ 1 0 0 भएका मध्ये चेन्ज भयो नि त, हो त्यो आधारमा चेन्ज गर्छु है मैले। ल हेर्नुहोस् त, अब म के गर्छु, यो 1 भएको त यो x3 हो नि त, त्यही x3 लगाएर यहाँ लेख्छु के मैले 1को सिधा गरेर बेसिक भ्यारिएबलमा। अनि अर्को 1 भएको त यो S2 हो नि त, त्यही ल्याएर यहाँ लेख्छु ल बेसिक भ्यारिएबलमा। अब लेख्ने 1को यहाँ के छ, S3 छ नि त, यहीँ लेख्छु। बेसिक भ्यारिएबल लेख्ने तरिका त्यो हो भने यसैको माथिको सिजेलाई ल्याएर के गर्छु, लेफ्ट साइडमा यसको सिजे भन्छु नि त, ठिक छ। यसको माथिको सिजेलाई ल्याएर S2को सिजे भन्छु नि त, ठिक छ। भने यसको सिजेलाई ल्याएर के गर्छु, S3को सिजेलाई S3को सिजे यता भन्छु। कुरो बुझ्नुभयो साथी? त्यसो भए अब हामीले यही सिजेका भ्यालुलाई यहाँभित्र भएका भ्यालुसँग इन्टु गर्दै सम गर्दै
बुझेन सर, सिजे चाहिँ बुझेन।
यो फर्स्टको 1को माथिको x3 ल्याएर बेसिक भ्यारिएबल लेखाइ बुझ्नुभयो?
हजुर हजुर, बेसिक भ्यालु लेखेको बुझेँ।
अब त्यही x3कै माथिको सिजेको भ्यालुलाई ल्याएर यहाँ लेफ्टमा सार्ने।
ए।
बेसिक भ्यारिएबल जे लेखेको छ तिनीहरूकै सिजे सार्ने है ल लेफ्टमा चाहिँ। यति लेखिसकेपछि अब यी सिजेका भ्यालुलाई यहाँ भएका भ्यालुसँग इन्टु गर्दै सम गर्दै गऱ्यो भने जेडसे निक्लिन्छ। जेडसेसँग माथिको सिजे माइनस गर्दै जेडसे माइनस सिजे निकाल्छौँ। अनि फेरि सबभन्दा माइनसमा सबभन्दा ठुलो नम्बर भएकोवाला जेडसे माइनस सिजेको भ्यालु नगरेर हामी के गर्छौँ, पिभट कोलम भन्छौँ। पिभट कोलमलाई कन्सट्यान्टसँग डिभाइड गर्दै रेसियो निकाल्छौँ। रेसियोमा सबभन्दा सानोवाला रेसियो आएको सिधालाई पिभट रो भन्छौँ। पिभट रो र पिभट कोलमको इन्टरसेक्टिङलाई पिभट एलिमेन्ट भन्छौँ। त्यो पिभट एलिमेन्टलाई 1 अरूलाई 0 बनाउँछौँ भन्ने प्रोसेस चाहिँ फेरि रिपिट रिपिट गर्दै जाने। ओके, ल यति भने अहिले। अब बाँकी कुरा हामी नेक्स्ट क्लासमा कम्प्लिट गर्छौँ यो क्वेसनलाई है त। हस् हस्, thank you. Okay, thank you.